चर्चित गायक प्रकाश धुतराजले गरे अस्ट्रेलियामा आत्महत्याको प्रयास, आखिर किन यस्तो छ कारण, यसबारे सम्पूर्ण जानकारी। सागर ढकालको दाबीमा बोल्यो डडेलधुरा, सागर ढकालले चुनावी प्रचार प्रसार गर्न नपाउने। सरकार नीतिगत भ्रष्टाचारमा लिप्त भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। अबको प्रधानमन्त्री को बन्ने भन्नेमा देउबा र प्रचण्डबीच विवाद भएको छ। प्रचण्डको सङ्गत गरेपछि देउबाले बन्दुकको भाषण गर्न थाल्नु भएछ। दार्चुलामा एमाले अघि अघि सत्ता गठबन्धन पछि पछि सभा गरेर राष्ट्रियताको पक्षमा उभार ल्याउने आदेश। लोकतन्त्रको रक्षाका लागि एमाले चाहिने ओलीको ठोकुवा, राष्ट्रको स्वाभिमान रक्षाका लागि हामीले जोगाउँछौँ सबै। माओवादी अध्यक्ष प्रचण्ड, उपाध्यक्ष नारायण काजी श्रेष्ठ र रवि लामिछानेलाई निर्वाचन आयोगको स्पष्टीकरण। चुनाव प्रचारमा टोपी किन प्रयोग गरेको? सरकार नीतिगत भ्रष्टाचारमा के साँच्चैकै डुबेको हो त? प्रचण्डको सङ्गत गरेपछि देउबाले बन्दुक किन ताके? प्रधानमन्त्री देउबाले आज बैतडी र दार्चुलाको चुनावी सभालाई सम्बोधन गर्ने। सिन्धुली 2 दाहालका विश्वासपात्र लेखनाथ भट्टलाई काङ्ग्रेसको भर। अनिल र गीता बने क्याडी च्याम्पियन। प्रचण्ड महन्त ठाकुरदेखि रवि लामिछानेलाई यस्तो आदेश। सन्दीप लामिछाने प्रकरणबारे निकै ठुलो खबर, के भन्छ अदालत र के भन्छन् अखिल, यसबारे सम्पूर्ण जानकारी। अन्तत आफ्नै बयानले यसरी फसे सन्दीप लामिछाने। ट्र्याक्टर दुर्घटना हुँदा पाल्पामा एकजनाको ज्यान गयो। आजको मौसम यस्तो छ। चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु भएको भन्दै केएमसीमा धरना। पर्वतको साहसिक खेलमा थपिँदै कालीगण्डकी र्यापिङ। निर्वाचनमा 44 राष्ट्रिय र 3वटा अन्तर्राष्ट्रिय संस्थालाई पर्यवेक्षण अनुमति दियो। चरित्र हत्या गरेको आरोपमा सप्तरीमा एक युवक प्रहरीको नियन्त्रणमा। भोलिको चन्द्रग्रहण कुन राशिलाई कस्तो पर्ला प्रभाव, यसबारे सम्पूर्ण जानकारी आजकी समाचारमा। ट्र्याक्टरले ठक्कर दिँदा मोटरसाइकल चालकको दुर्घटनामा मृत्यु। बोलेरो दुर्घटनामा नवजात शिशुको र आमाको मृत्यु, 6 जना गम्भीर घाइते। स्कुल बसमा कडाई, क्षमताभन्दा बढी विद्यार्थी बोके तुरुन्तै कारवाही गरिने। बाजुरामा आगोमा जलेर 5 महिने शिशुको ज्यान गयो। सडक अलपत्र पार्ने ठेकदारको स्काभेटर र ब्याग डोजर प्रहरीले लियो नियन्त्रणमा। त्रिवीले 15 महिनासम्म पनि नतिजा दिएन, विद्यार्थी भए आन्दोलित। आज चन्द्रग्रहण लाग्दै साँझ कति बजेर कति बजेसम्म कुन राशिको लागि, यसबारे पनि जानकारी। भर्खरै आयो अत्यन्तै दुखद खबर। रूपन्देहीको देवदहमा एक दम्पति मृत फेला, हत्या कि आत्महत्या, यसबारे पनि सम्पूर्ण जानकारी। कर्णालीमा विपदबाट 49 जनाको मृत्यु, 25 बेपत्ता। ताप्लेजुङ केन्द्रबिन्दु भएर 5.3 म्याग्निच्युडको शक्तिशाली भूकम्प। र सन्दीप लामिछाने प्रकरणबारे आयो यस्तो खबर। चरित्र हत्या गरेको आरोपमा सप्तरीमा एक युवक पक्राउ। उता बाक्लो हिमपातले लिमी पुग्न सकेनन् उम्मेद्वार, न मतदाता शिक्षा न त प्रचार प्रसार। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। आज मंगलबार साँझ ग्रस्तो दिन खग्रास चन्द्रग्रहण लाग्दैछ। अपराह्न 5:11 जाँदा चन्द्रग्रहण लागेर नै उदय हुँदैछ। साँझ 5:13 बजे सूर्यास्त भएपछि ग्रहण स्पष्ट रूपमा देखिने खलोविद डा जयन्त आचार्यले जानकारी दिएका छन्। साँझ 6:34 बजे ग्रहण सकिनेछ। नेपालबाट 1 घण्टा 13 मिनट नेपालबाट ग्रहण देखिनेछ। चन्द्रमा उदय हुँदादेखि नै ग्रहण लाग्ने भएकाले यो ग्रहणलाई ग्रस्तो दिन भनिएको खगोलविद आचार्यले बताएका छन्। ग्रहणले पुरै चन्द्रमा ढाक्ने भएकाले खग्रास भनिएको पनि उनले बताएका छन्। यो ग्रहण चीन, जापान, कोरिया, क्यानाडा आदि देशबाट देखिनेछ। नेपाल, भारत, पाकिस्तान आदि देशबाट भने साँझमा चन्द्रमा उदाउँदा ग्रहण लागिरहेको देखिनेछ। यसअघि कार्तिक 8 गते औँसीमा सूर्यग्रहण लागेको थियो भने यसरी 15 दिनको अवधिमा दुई ग्रहण लागेको छ। यो ग्रहण काठमाडौँको सामाखुसी स्थित तक्षशिला एस्ट्रोनमी क्लबले देखाउने व्यवस्था मिलाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रूपन्देहीको देवदहमा एक दम्पति आफ्नै घरमा मृत फेला परेका छन्। देवदह नगरपालिका 5 पालपाली टोलमा सोमबार बिहान श्रीमान श्रीमतीको मृत अवस्थामा शव फेला परेको बताइएको छ। घरभित्र चुकुल लागेको अवस्थामा 36 वर्षीय बलिन्द्र जोल्मी मगर र उनकी श्रीमती 32 वर्षीय हेमकला जोल्मी मगर मृत अवस्थामा फेला परेको प्रहरीले जानकारी दिएको हो। श्रीमतीको शव भुइँमा तन्नाले बेरिएको अवस्थामा रहेको र श्रीमानको शव पंखामा झुन्डिएको अवस्थामा रहेको देवदह प्रहरी चौकीका प्रमुख गंगाबहादुर रासारूले जानकारी दिएका छन्। श्रीमान वैदेशिक रोजगारीबाट छुट्टीमा घर आएका थिए। उनीहरूले आत्महत्या गरेको हो या हत्या गरेको भन्ने अहिलेसम्म खुल्न सकेको छैन। प्रहरीले अनुसन्धान गरिरहेको जानकारी दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई जवाब फर्काउँदै लिपुलेक र लिम्पियाधुरा वार्ताकै माध्यमबाट फिर्ता ल्याउने बताएका छन्। हिजो सोमबार कास्कीको पोखरामा नेकपा एमाले जिल्ला निर्वाचन परिचालन कमिटी कास्कीले आयोजना गरेको विरोध कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले गुमेको जमिन वार्ताको माध्यमबाट मात्रै फिर्ता ल्याउन सम्भव रहेको बताएका हुन्। आफूले प्रधानमन्त्री देउवालाई दार्चुलामा गएर जमिन फिर्ता ल्याउन भनेकोमा देउवाले बन्दुक लिएर सिमानामा जान भनेको भन्दै उनले माओवादीको संगतमा काङ्ग्रेसले पनि बन्दुकको कुरा गर्न थालेको तर्क गरेका छन्। मैले दार्चुलामा गएर जमिन फिर्ता ल्याउने भने जवाबमा शेरबहादुर देउवाजीले बन्दुक लिएर सिमानामा जान भन्नुभएछ। अध्यक्ष ओलीले भने प्रचण्डको संगत गरेपछि बन्दुकको भाषण गर्न थालेछन्। हामी बहुमतको सरकार बनाएर वार्ता मार्फत भूमि फिर्ता ल्याएर छाड्छौँ। गठबन्धन सरकार दक्षिणपन्थी दिशामा हिँडेको आरोप लगाउँदै ओलीले आफूहरूको पालामा देशलाई प्रगतिको बाटोमा हिँडाउन सकेको दावी गरेका छन्। आफूहरूले प्रगतिमा हिँडाएको देशलाई गठबन्धनका नायकहरूले दक्षिणपन्थी दिशामा लगेको उनको भनाइ छ। आउँदो निर्वाचनमा नेकपा एमाले लोकतन्त्र रक्षाका लागि बहुमतसहित जित्नुपर्ने बाध्यता रहेको ओलीले सुनाएका छन्। विचार र नीति नभएको गठबन्धनले फरक फरक घोषणापत्र सार्वजनिक गरेको भन्दै उनले लोकतान्त्रिक मूल्य र मान्यताको रक्षाको लागि एमाले बहुमत प्राप्त गर्नै पर्ने र त्यसका लागि मतदाता तयार रहेको उल्लेख गरेका छन्। गठबन्धन दिशाहीन, विचारहीन र गन्तव्यहीन छ। यो गठबन्धन जनताको चाहना विपरीत कुदेको छ। गठबन्धनमा को प्रधानमन्त्री बन्ने भन्ने तछाड मछाड छ। गन्तव्य नभएकाहरूले फरक फरक घोषणापत्र बोकेर हिँडिरहेका छन्। सबैले आफैलाई प्रधानमन्त्री भन्दै जनतासँग झुट आश्वासन दिएका छन्। अध्यक्ष ओलीले सोमबार नै बागलुङको बुर्तिबाङमा भएको कार्यक्रममा पनि सम्बोधन गरेका छन्। त्यहाँ बोल्दै उनले सुकुम्बासी लगायतको समस्या समाधानको बाटोमा आफूहरू अगाडि बढेको बताएका छन्। बढेको बताए पनि लुटेर खान पल्केकाहरूको कारण आफूहरूले काम गर्न नपाएको उनको भनाइ छ। वर्तमान सरकारका मान्छेहरूले चारैतिरबाट लुटेर खान जानेको आरोप लगाउँदै ओलीले आफूहरूकै नेतृत्वमा सरकार रहेको भए सबैका समस्याको समाधान भइसक्ने उनको दावी छ। समस्या समाधान हुन सक्थ्यो नेकपा एमाले सरकारमा कायम रहन पाएको भए। यो किन भए भन्दा चारैतिर मुख फर्किएकाहरू जनताको देखे पनि खान जानेछ। यस्ता मुखहरूको सरकार छ, कहाँबाट देश बन्छ र? उनले भने हाम्रो छिमेकी सम्बन्ध बिग्रिएको छ, अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रिएको छ। को प्रधानमन्त्री हुने भन्नेमा मारामार गरिरहने ठग गठजोडको अब के काम र? त्यस्तै तत्त्वहरू एमालेमा पनि थिए, एमालेलाई नै काम गर्न दिएनन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बझाङमा निर्वाचन बिथुल्ने गतिविधिमा संलग्न रहेको भन्दै नेकपा विप्लवका 3 जना नेता कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। सदरमुकाम चैनपुर अदालत नजिक आसन्न मङ्सिर 4 को प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन लक्षित गरेर जनतालाई भड्काउने गतिविधिमा संलग्न रहेको भन्दै विप्लव नेतृत्वको नेकपा पार्टीका बझाङ र बाजुरा जिल्लाका इन्चार्ज अखिल क्रान्तिकारीका केन्द्रीय सदस्य कमल थापा, विकास जप्रेल र जनक नामका अर्का कार्यकर्ता पक्राउ परेका हुन्। उनीहरूले मङ्सिर 4 को निर्वाचनलाई सशक्त ढङ्गले बहिष्कार गरौँ, एमसीसीका मतियारलाई मतदान नगरौँ लगायतका पोस्टर बजारभर टाँसिरहेका थिए। यससँगै आइतबार साँझ नेपाल कम्युनिस्ट पार्टीका 60 जनाको उपस्थितिमा राके जुलुस कार्यक्रम पनि गरिएको थियो। पटक पटक जनतालाई झुक्काउँदै सत्तामा गएका सबैले संसद विघटनदेखि भूमि बेची खाने गरेको र एमसीसी जस्तो राष्ट्रघाती सन्धि पास गरेर नेपाललाई युद्धको रणमैदान बनाउन खोजेको भन्दै फेरि पनि देशमा यस्तै हरकत दोहोरिने भएकाले निर्वाचन खारेजीको माग गरिएको नेपाल कम्युनिस्ट पार्टी नेकपाले जनाएको छ। एमसीसी मतियारहरूलाई चुनावी प्रणालीमा सहभागी गराई देशलाई भड्कालोमा हाल्ने काम भएको भन्दै विप्लव नेतृत्वको नेकपाले हिजो साँझ पनि राके जुलुस निकालेको छ। देशमा राष्ट्रघाती सम्झौता गर्ने दलालहरूलाई मतदान गर्न नहुने विप्लव नेतृत्वको नेकपाको भनाइ छ। यता पक्राउ परेका उनीहरूलाई अनुसन्धानका लागि वडा प्रहरी कार्यालयमा राखिएको र गृह मन्त्रालयको आदेश अनुसार प्रक्रिया अगाडि बढाइने र वडा प्रहरी कार्यालय चैनपुरले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दितेल रूपाकोट मजुवा गढी नगरपालिकाको सडक निर्माणको जिम्मा लिएर अल्पत्र पार्ने ठेकेदार कम्पनीको स्काभेटर र ब्याक लोडर नियन्त्रणमा लिएको छ। दितेल खोटाङ बजार सडक निर्माणको जिम्मा लिएर काम गर्दा गर्दै अल्पत्र छाडेपछि निर्माण स्थलमा राखिएको ढुकु 6 बगाले बीएनटी निर्माण कम्पनीको ती सामग्री नगरपालिकाले नियन्त्रणमा लिएको हो। नगरपालिकाले नियन्त्रणमा लिएको ती सामग्री तालचा लगाइएको छ। नगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 5 लफ्याङका वडा अध्यक्ष दिनेश घिमिरे र वडा नम्बर 1 का वडा अध्यक्ष नवराज राईले आइतबार स्काभेटर र ल्याक लोडरमा ताला लगाएका हुन्। दितेल स्थित हस्पिटल चोकदेखि लफ्याङको दुबेचिवासम्मको प्याकेजमा ठेक्का लिएको निर्माण कम्पनीका ठेकेदार काम गर्दा गर्दै छाडेर सम्पर्कविहीन भएका छन्। निर्माणाधीन सडक अल्पत्र पारेर ठेकेदार भएकाले स्काभेटर र ब्याक लोडर नियन्त्रणमा लिएको उनीहरूको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लाज पचाएर भाषण गर्दै हिँडेको देख्दा अचम्म लाग्ने गरेको बताएका छन्। हिजो आइतबार रामेछापका स्थानीयलाई पार्टी प्रवेश गराउँदै अध्यक्ष प्रचण्डले केपी शर्मा ओलीले 2/3 सरकारको प्रधानमन्त्री हुँदा पटक पटक संसद विघटन गरेको र पार्टीलाई विभाजनतर्फ लगेको आरोप लगाएका हुन्। 3 वर्षमै संसद विघटन गरेर संविधान च्यात्न खोज्ने, अब फेरि के भनेर भोट माग्ने? प्रचण्डले भने, नेपालका जनताको बुद्धि छैन, मैले उखान टुक्का भने हँसाइदिए भने मलाई भोट हाल्छन् भन्ठानेका हुन् कि? ओली संविधान, गणतन्त्र र संहिताको विरोधी भएको आरोप लगाउँदै अध्यक्ष प्रचण्डले नेकपा एमालेभित्र ओली प्रवृत्ति हाबी भएको र त्यो गणतन्त्र विरोधी भएको बताएका छन्। ओलीले संविधान सभा, धर्म निरपेक्षता र गणतन्त्रको विरोध गर्दै हिँड्ने गरेको र तर उनको इच्छा विपरीत सबै उपलब्धि हासिल भएको प्रचण्डको भनाइ छ। साथै पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनमा अग्रगमन र प्रतिगमन विरुद्धको लडाईँ भएको बताएका छन्। पार्टीमा एमालेका नेताहरूलाई स्वागत गर्दै उनले एमाले अध्यक्ष केपी शर्मा ओलीले देशमा गणतन्त्र आउँछ भन्ने कुरा परिकल्पना समेत नगरेको बताएका हुन्। उनले भने, ओली गणतन्त्र र संविधानको पछिसम्म विरोध गर्दै हिँड्थे, पछि संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि घोषणा भयो उनको इच्छा विपरीत। त्यो बेला उनले भन्ने गर्थे, माओवादीले आधी हुरी लिएर आयो, सबै त्यसमा हिँडेपछि म पनि त्यसमा हिँडेको हो, मन त परेको थिएन भन्थे। संविधान बनाउने बेलामा पनि संविधानमा सही गरेपछि आफूहरूले ओली पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रवादी भए होलान् भन्ने अपेक्षा गरे पनि नभएको उल्लेख गरेका छन्। ओली अहिलेसम्म पनि धर्मनिरपेक्षतावादी भएको आरोप लगाएका छन्। उनले भने, मैले वाम गठबन्धनको प्रस्ताव पनि राखेँ, केपी ओलीको प्रस्ताव पनि होइन, पछि पार्टी एकताको प्रस्ताव पनि राखियो, तर एकताको 3 वर्ष पुग्न नपाउँदै उनी त अहिलेसम्मको उपलब्धि कहिले उल्टाउला भनेर कुरेर बसेका रहेछन्। ओली आफू प्रधानमन्त्री भएपछि संविधान मिचेर पटक पटक प्रतिनिधि सभा विघटन गरेको जिकिर गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले धादिङमा विकास र समृद्धका लागि एमाले चुनाव जित्नुपर्ने जिक्र गरेका छन्। हिजो आइतबार नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गको निरीक्षण गर्न पुगेका एमाले अध्यक्ष ओलीले खत्रीपौवामा कार्यकर्तालाई सम्बोधन गर्दै धादिङको विकासका लागि एमाले जित्नै पर्ने जिक्र गरेका हुन्। आफू प्रधानमन्त्री भएका बेला गरिएको सुरुङ बनाउने निर्णयले देश सुरुङ निर्माण युगमा प्रवेश गरेको उनको भनाइ छ। यो सुरुङ मार्ग अध्यक्ष ओलीले प्रधानमन्त्री हुँदा शिलान्यास गर्नुभएको थियो। झन्डै 3 किलोमिटर लम्बाइ रहेको यो सुरुङ मार्ग जापान सरकारको आर्थिक सहयोगमा निर्माण भइरहेको छ। अहिलेसम्म धादिङ तर्फबाट 850 मिटर सुरुङ खनिएको बताइएको छ।
चीनदेखि भारत जोड्ने अन्तर्राष्ट्रिय राजमार्ग पनि धादिङको क्षेत्र नम्बर 1 मा पर्ने भएकाले यसको निर्माण एमाले बाहेक अरूले गर्न नसक्ने ओलीको दावी छ। सडक निर्माणका कारण धादिङ अब दुर्गम नरहेको उनले बताएका छन्। आफ्नो स्वागतका लागि आयोजित कार्यक्रममा अध्यक्ष ओलीले धादिङमा एमाले जित्ने दावी गर्दै पार्टी छाडेर जानेहरूलाई एमालेमा फर्किन आग्रह गरेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। पूर्वी नेपालमा भूकम्पको धक्का महसुस भएको छ। हिजो आइतबार राति नेपाल चीन सीमा क्षेत्रमा भूकम्प गएको र त्यसको धक्का पूर्वी नेपालका केही स्थानमा महसुस भएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जानकारी दिएको छ। आइतबार राति 10:13 जाँदा ताप्लेजुङमा चीनको सीमा क्षेत्र पर्ने ठाउँलाई 5.3 म्याग्निच्युडको भूकम्प गएको, यो प्रकम्प नभई नयाँ भूकम्प भएको केन्द्रले जनाएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। 15 वर्षीय किशोरीलाई बाल यौन दुरुपयोग गरेको अभियोगमा सुनसरीको गाउँपालिका 8 बस्ने 21 वर्षीय येशू श्रेष्ठ भन्ने इन्द्रबहादुर श्रेष्ठलाई शनिबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। श्रेष्ठले ती किशोरीलाई बिहिबार साँझ बाल यौन दुरुपयोग गरेको भन्ने उजुरीको आधारमा प्रहरी चौकी कोसाहाटबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को निकै दुखद खबरतर्फ लागौं। धनुषामा बोलेरो अनियन्त्रित भई दुर्घटना हुँदा एक दिनको नवजात शिशुको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। धनुषाको लक्ष्मीनिया गाउँपालिका वडा नम्बर 7 स्थित सर फ्याक्ट्रीको अगाडि ना 3 च 3575 नम्बरको बोलेरो जीप दुर्घटनामा परेको लक्ष्मीनिया प्रहरी चौकीका असै अजय कुमार यादवले जानकारी दिएका छन्। असै यादवका अनुसार बोलेरो जनकपुरधामबाट महेन्द्रनगरतर्फ जाँदै थियो। लक्ष्मीनिया बजार र निकालको बीचमा रहेको सर फ्याक्ट्रीको अगाडि जीप अनियन्त्रित हुँदा पिलरमा ठोक्किएपछि सडकको बीचमा रहेको डिभाइडरमा ठोक्किएको असै यादवले बताएका छन्। दुर्घटनामा मृत्यु हुनेमा एक दिनको नवजात शिशुको रहेको प्रहरी स्रोतले जनाएको छ। दुर्घटनामा 50 वर्षीय राधादेवी महतो, चन्द्रकला देवी महतो, 15 वर्षीय सुदीप सिंह, कमल देवी महतो, सन्जु देवी महतो र फुलोदेवी महतो सिकिस्त भएको इलाका प्रहरी कार्यालय महेन्द्रनगरका प्रहरी नायब उपरीक्षक बेचन यादवले बताएका छन्। घाइते सबैको उपचार लक्ष्मीनियाको सेन्ट्रल हस्पिटलमा उपचार भइराखेको प्रहरीले जनाएको छ। दुर्घटनाका सिकिस्तहरूलाई उपचारका लागि नजिकै रहेको सेन्ट्रल हस्पिटल लगिएको र घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको धनुषाका डीएसपी प्रदीप छेत्रीले बताएका छन्।